फेरि एकचोटि हेर्ने कहाँ कहाँ के के भएछ, कता कता कार्यान्वयन गर्यौँ, कहाँ कहाँ गरेनौँ भनेर हेर्ने भनेको हो। अघि रेखा दिदीले राम्रोसँग भन्नुभयो, पहिलो कुरो त हामीले कार्यान्वयन नै गरेनौँ। जहाँ जहाँ जसका लागि यो देशमा यत्रा ठुला सङ्घर्षहरू भएका थिए ती कुराहरूमा हामीले कार्यान्वयन गर्न कानुनै बनाएनौँ, एउटा कुरा। अहिले यो 9 वर्षमा चलिरहेको छ यो संविधान। मलाई विश्वास त छैन, जुन 7 बुँदामध्ये दुईवटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो, मलाई विश्वास त छैन। यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो र यहाँहरूलाई मैले बाँड्न पनि चाहेँ। हाम्रो पार्टीले गएको पौषको 20 र 21 गते बसेको पार्टीको केन्द्रीय बैठकबाट मेरै संयोजकत्वमा संविधान परिमार्जन कार्यदल निर्माण पनि गरेको छ। हामी औपचारिक रूपमा, विधिसम्मत रूपमा यो डिस्कोर्समा, यो अवधारणामा, यो ठाउँमा हामी आइपुगेका छौँ।